म चाहिँ यहाँ अब दास मेडिकलको यहाँनिर दबाई किन्न आएको अफिसबाट। अब अघि पस्दाखेरि चाहिँ पानी परेको थिएन, अनि पानी पऱ्यो। अब नाली यस्तो ब्लक भएर चाहिँ कन्क्रिटहरू पुरा छ, निकाल्नु पऱ्यो नि। के फाइदा भयो यत्रो बुलडोजर लगाएर यो डल्लै जेसिबीले डल्लै खन्यो, त्यो जस्तोको तस्तो सिमेन्टको त्यो ब्लकहरू सबै बाटोभरि नालीभरि छ। अन्त यसरी यस्तो छ हालत चाहिँ, यसरी क्रस गर्दैछ मान्छे, कस्तो इन्कन्भिनियन्स क्या। अब फेरि हामी कम्प्लेन गरेको जस्तै के एकदम क्या भन्नु त पायो, अब हिँड्नै पाउँदैन, इन्कन्भिनियन्ट भयो। म त अब एउटा सचेत सिटिजन हो है, कहाँबाट हिँड्नु? अब तपाईँहरू आफै जस्टिफाई गर्नुहोस् है। फेरि म्युनिसिपालिटीको मान्छेहरूलाई गाली गर्यो भन्छ, यो आँखाले देखिरहेको कुरो हो। अब this is seeing is believing भन्छ त्यो, कुरा लुकाउनु त भएन। म त कसरी निस्किनु, अब क्यानभस लगाएको सबै भिज्छ, क्रस गर्ने ठाउँै छैन।
यो नालीमा चाहिँ तपाईँको यस्तो डरलाग्दो पानी आउँदो रहेछ कि माथिबाट तपाईँहरूको नालीले पनि थाम्नु सक्दैन रहेछ। तपाईँको नालीमा यसरी डल्लै पुरेर चाहिँ माथिबाट चाहिँ अब यो नाली पनि ब्लक त भएको होइन तपाईँहरूको, यो चाहिँ तपाईँहरूको पानी नै आएको यो माथिबाट यसरी यस्तो डरलाग्दो यो उयो भएको छ कि पानी आउँदैछ कि माथिबाट तपाईँको। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ अब के सोध्छ भने ए नाली ब्लक भयो, म्युनिसिपालिटीले काम गरेन भनेर चाहिँ अब कसैले फोटो खिचेर हालिदिन्छ है। तर यो चाहिँ के भएको भने तपाईँहरूको नाली चाहिँ ब्लक भएको नै माथिबाट पानी आएर नै ठुलो पानी आएर चाहिँ तपाईँको यस्तो भएको रहेछ है।